सम्पूर्ण महानुभावहरूमा अनुरोध। सामुदायिक वन निमुखाको पनि धन, आयमूलक कार्यक्रमले धान्न सक्छ जीवन भन्ने कुरालाई बुझौँ र बुझाऔँ। वन डढेलो नियन्त्रणमा प्रयोग गरिने औजार जस्तै स्वाटर दाँते, दाँते फरुवा, कुटो बन्चरो, साबेल, पानी, झोला, जम्पसुट, फायर बुट, हेलमेट, पन्जा, चस्मा, पानी खाने बोतल र प्राथमिक उपचार बाकसको प्रयोग गरौँ। वन हामी सबैको साझा सम्पत्ति हो, त्यसैले वन अतिक्रमण गरी कुनै अनैतिक कार्य नगरौँ र वन अतिक्रमण नियन्त्रणमा सहयोग पुर्याऔँ। वन जंगलको संरक्षण गरी जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण गरौँ। गाउँले र वातावरण बीच समानुपातिक रूपबाट सन्तुलन हुनुपर्दछ भन्ने चेतना अभिवृद्धि गरौँ। वृक्षारोपण अथवा बिरुवा उत्पादन कार्यमा हामी सबैको सहभागिता महत्त्वपूर्ण भएकाले उक्त कार्यमा सबै सहभागी बनौँ। वन विभाग मन्त्रालयबाट पाइने अनुदानको बारेमा जानकारी लिन बेला बेलामा डिभिजन वन कार्यालयमा सहभागी बनौँ। वन पैदावारको नाममा हुन सक्ने गैरकानूनी कामको जानकारी पाए तुरन्त सम्बन्धित सुरक्षा निकाय वा वन कार्यालयमा सम्पर्क गरी सहयोग गरौँ।
अहिले दर्शकवृन्द हामी डिभिजन वन कार्यालय बैतडीमा आइपुगेका छौँ। हाम्रो माझमा यस कार्यालयका प्रमुख हुनुहुन्छ, उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ वन जङ्गलको बारेमा, जिल्लाको गतिविधि, क्रियाकलाप, वस्तुस्थितिको बारेमा। सरलाई स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
सर, आएको कहिले हो यस निकायमा? आइसकेपछि अहिले केमा व्यस्त हुनुहुन्छ जानकारी?
म लगभग लगभग 3 महिना भयो यहाँ आएको।
हजुर
अहिले अब फिल्ड मोनिटरिङहरू गरिरहेको छु, वस्तुस्थिति बुझ्दैछु, त्यही कार्यक्रमसँग सम्बन्धित कुराहरूको बारेमा यसो कहाँ के गर्न सकिन्छ त्यो कुराहरू हेर्दैछु।
सर, हजुर गएको आर्थिक वर्षमा यहाँ हुनुहुन्थेन, तर पनि केही जानकारी हजुरलाई होला होइन? तपाईँहरूलाई बजेट, कार्यक्रम, योजना सबै थिए। समग्रमा गएको आर्थिक वर्ष कार्यालयको लागि कस्तो रह्यो, उपलब्धि प्रगति के कति भए?
विशेष गरेर अब हाम्रो यो प्रदेश सङ्घीयता आइसकेपछि भनौँ न, सङ्घीयता आइसकेपछि प्रदेश स्तरमा आएको छ वन, र प्रदेश स्तरमा वन आइसकेपछि वन आफै ओझेलमा परेको अवस्था छ। कसैको नि यो प्रायोरिटी क्षेत्रमा पर्दैन एउटा कुरो। अर्को थपी पहाडी र हिमाली जिल्लाका डिभिजन वन कार्यालयहरू भनेको अझ त्यसमा पनि हाम्रो मन्त्रालय अथवा प्रदेश मन्त्रालयको एकदम प्रायोरिटीमा नपर्ने मैले देखेको छु। त्यही अनुसार बजेटिङ हुन्छ। गत वर्ष पनि अब त्यो अरू तलको जिल्लाको तुलनामा यहाँ बजेट कमै थियो भनेर पूर्व यहाँ हुनुहुने कार्यालय प्रमुख साथीले बताउँदै हुनुहुन्थ्यो। त्यही पनि गत वर्ष यो प्रदेशतर्फको 83% प्रगति भएको र सङ्घतर्फको 90% प्रगति भएको तथ्याङ्कले देखाउँछ। अनि यस वर्ष त झन् मैले अस्ति मुख्यमन्त्रीज्यू आउनुभएको थियो, उहाँसँग पनि मैले कुरो राखेँ। यो जिल्लामा अहिलेसम्म 375वटा सामुदायिक वनहरू छ, 174वटा कबलेती वनहरू छ। तर ती अरू प्रोग्राम त कुरै छोडौँ, गोष्ठी र तालिम शुद्ध एउटा पनि छैन। भनेपछि त्यही कुरो मैले मुख्यमन्त्रीज्यूलाई पनि अवगत गराएको थिएँ। त्यसैले अब यो किसिमको कुन प्रायोरिटीमा पर्छ भन्ने यहाँबाट पनि यहाँहरूले आकलन गर्न सक्नुहुन्छ। खालि तलब भत्ता, चालुतर्फको तलब भत्ता लगायतका कामहरू छ, बिरुवा उत्पादनको कामहरू छ अहिले, र अब भवन फिनिसिङ गर्नुपर्ने हुनाले 50 लाख भवनको बाहेक अन्य समूहसँग समन्वय गर्ने, सहकार्य गर्ने किसिमका कुनै पनि कार्यक्रमहरू हामीसँग यो वर्ष झन् गत वर्षको भन्दा पनि एकदमै न्यून किसिमले बजेट विनियोजन भएको अवस्था देखिन्छ।
सर, यो आर्थिक वर्षमा अब कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, कस्ता कार्यक्रम योजनाहरू छन्, के छ सर?
त्यही मैले भने खालि चालुतर्फको बिरुवा उत्पादन छ, हामी बिरुवा उत्पादनको कामहरू अनि बजेट कटौती त्यो भएको मध्ये पनि अब अनुगमनतिर 50% कटौती गर्ने लगायतका अब यो छपाईतिर 70% कटौती गर्ने, अनि तालिम गोष्ठीहरू सकेसम्म गर्दै नगर्ने, एकदम बेसिक रूपमा गर्नु पर्यो भने त्यसमा नि 50% कटौती गर्ने जस्ता कुराहरू अब अहिलेको यो जेनजी जुन मुभमेन्ट छ यसपछिकोमा क्याबिनेट, हाम्रो प्रदेशको क्याबिनेटले निर्णय गरेर त्यो पनि पठाएको छ।
र फेरि यो बजेट कटौतीका कुरा पनि आएको छ, हजुरलाई थाहा छ।
अब भएको बजेटमा पनि त्यो कटौती हुने अवस्था छ। अब कार्यक्रम त मैले भनिहालेँ, कार्यक्रम बजेटहरू त छँदै छैन। बिरुवा उत्पादन चाहिँ हामीले अहिलेदेखि काम सुरु गरिसकेका छौँ, अब अहिलेदेखि काम सुरु हुन्छ त्यसको, र त्यसको असाढमा लौलो एन्ड हुन्छ। हामीले बिरुवा अहिलेदेखि बिउ कलेक्सन गर्ने माटोदेखिका कामहरू सुरु भएर असाढमा हाम्रो सकिन्छ त्यो काम। अब ती कामहरू त सुरु भइसकेको छ। अनि असाढकै आसपासमा यो एग्रो फरेस्ट्री भन्ने कृषि वन प्रवर्धन भन्ने 1 लाख त्यसमा बजेट छुट्याएको छ। त्यो हामीले अहिले स्थलहरू छनौट गर्नका लागि मैले कार्यालय दिइसकेका छौँ र त्यो पनि अब रोपणको काम त असाढमा पानी परेपछि असाढमा नै हुने हो। बाँकी भनेको त तलब भत्ता लगायतको सामान्य प्रशासनिक खर्चहरू हो। अनि भवन हो एउटा मुख्य पुँजीगततिर भवन छ, 50 लाख त्यसमा विनियोजन भएको छ। अनि त्यसको लागि बिडिङ भएर यो यसैको 12 गते बिड ओपन हुने हो त्यसको लागि। त्यो काम त हामीले समयमै लगभग सक्छौँ।
सर, वन जङ्गल वन्यजन्तुको संरक्षण व्यवस्थापन का लागि भएका प्रयासहरू अब तपाईँ त जिल्लाका सबै ठाउँमा पुग्नु भएको छ होला होइन, वन जङ्गलको अवस्था कस्तो छ जानकारी गराइदिनुहोस् न।
यो जिल्लामा वन क्षेत्र त एकदम राम्रो छ। अब पर्सेन्टेजको हिसाबले भन्दा पनि नियरली 60% हाराहारीमा वन क्षेत्र छ। थपको अब यो जुन माइग्रेसन, तराईतिर माइग्रेसन हुने जुन अब यो कम्युनिटीको माइग्रेसन हुने प्रचलन छ, यसले गर्दा पनि अब यहाँको जनसङ्ख्या नै घट्दो अवस्थामा छ। भनेपछि निजी आबादी जग्गाहरू पनि वन क्षेत्रमा कन्भर्ट हुँदैछन्, त्यो निजी वनकै रूपमा होस् अथवा जे होस् अब वनको रूपमा त्यो कन्भर्ट हुँदैछन्। र वन्य त्यही कारणले गर्दाखेरि यहाँ वन्यजन्तुको प्रभाव अलि बढी छ। यो मानव वन्यजन्तु द्वन्द्वको अवस्था अलि बढिरहेको छ। त्यसमा चितुवा, यो जिल्लामा अलिकति चितुवाको आतङ्क अनि बाँदर र बँदेलको आतङ्क चाहिँ अलिक बढी छ। पब्लिकहरूलाई उनीहरूको बाली आदि इत्यादि नोक्सान गरिदिने कुराहरू बढी छ। अब हामीले नियमन गर्ने, अब बँदेलको केसमा त अब धपाउन सक्ने भन्ने नेपाल सरकारले राजपत्र नै प्रकाशित गरेको छ। यो माघसम्म धपाउन मिल्ने किसिमको बाँदर र बँदेललाई गरेको छ। चितुवा त अलिकति यो लोप हुने अवस्थामै पुग्ने किसिमको प्रजाति अहिले अब त्यो एपेन्डिक्स 1 मा नभए पनि लगभग कम अवस्थामा भएको कारणले गर्दाखेरि त्यसको बारेमा हामीले आफै सचेत हुने, पब्लिकलाई सचेत हुने त्यो किसिमका हामीले सूचनाहरू जारी गर्छौँ। यहाँको स्थानीय रेडियोबाट विशेष गरेर एफएमहरूबाट हामीले सूचना जारी गर्छौँ। वन व्यवस्थापन र संरक्षणको जिम्मा त हामीले अब त्यो बजेट नै हुनुपर्छ भन्ने होइन, त्यो हाम्रो अनिवार्य दायित्वभित्र पर्ने हुनाले अब आफै पनि मुभमेन्ट गरेर हामीले अब कति ठाउँमा मुद्दा पनि लगाउनु पर्ने कन्डिसन हुनसक्छ। जस्तो वन्यजन्तुको अलि 2-1 वर्ष अगाडि एउटा मुद्दा नै छ, यो रतुवा र घोरलको छालासहित बरामद भएको एउटा मुद्दा छ, अनि काठको एउटा मुद्दा छ, अदालतमै अहिले जारी छ। केही मुद्दाहरू फैसला भइसकेका छन् अदालतबाटै। त्यसैले वन संरक्षण व्यवस्थापन पक्षमा त हामीले बजेटिङ नभए पनि त्यो हाम्रो अनिवार्य दायित्वभित्र पर्ने हुनाले हामी सम्झाउने, जनचेतनामुखी गर्ने र अन्तमा नियमन पनि गर्ने कुराहरू हामी तर्फबाट भइरहेको।
सर, तपाईँले सुरुमै भन्नुभयो यहाँ धेरै सामुदायिक वनहरू समूहहरू रहेका छन् भनेर। समन्वय सहकार्य प्रमुख पाटो हो, दायित्व काम पनि हो तपाईँहरूको। यो कसरी अगाडि बढिरहेको अवस्था हो र सामुदायिक वन समूहहरूलाई तपाईँहरूले दिने प्राविधिक सहयोगहरू के कस्ता रहन्छन्?
एकदमै प्राविधिक सर उहाँले माग्यो भने त अब हामीले हाम्रा 6वटा सब डिभिजनहरू छन् अनि ती सब डिभिजनबाट हामीले उपलब्ध गराउँछौँ। अनि हामी फिल्ड मोनिटरिङको अवस्थामा, फिल्ड भिजिटको अवस्थामा जाँदाखेरि उहाँहरूलाई अब अनौपचारिक रूपमा भए पनि हामीले बोलाएर यहाँ भएका कमी कमजोरी के छन् अनि तपाईँहरूले के गरिराख्नु भएको छ, यसलाई सुधार गर्ने पाटोहरू के छ, ती सम्बन्धमा हामीले अधिकांश समूहहरूलाई हामीले जनचेतनामुखी कार्यक्रमहरू, छलफलमुखी कार्यक्रमहरू, अन्तर्क्रियाहरू हामीले गर्दै आइरहेका छौँ। अब डाइरेक्ट औपचारिक रूपमा उहाँहरू समक्ष जाने किसिमको कार्यक्रम नभएकै कारणले मैले अघि नै भने अब यो अलिकति विडम्बनै छ। यो सुदूरपश्चिम प्रदेशको अवस्थामा अलि विडम्बना नै देखिएको छ। बजेटिङ नहुने, अब के कारणले गर्दा हो बजेटिङ नहुने अवस्था देखिएको छ, त्यो रूपमा हामी अगाडि बढिरहेका छौँ।
सर, हजुरले भन्नुभयो जेनजी आन्दोलनपछि बजेट कटौतीका कुराहरू बढी भइरहेको छ होइन, यसले धेरै असर गर्ला नि सर, किनभने मागहरू धेरै छन् होला जनताका होइन, गर्नुपर्ने कामहरू तपाईँहरूले धेरै छ होला, योजना कार्यान्वयनका कुराहरू हुन्छन्, कार्यक्रम कार्यान्वयनका कुराहरू हुन्छन्, अब तालिमका कुराहरू हुन्छन्, के छ सर?
त्यही मैले अघि नै भने, अब विशेष गरेर हामीसँग त कार्यक्रम नै थिएन, औपचारिक कार्यक्रम त एकदम कम हो, हाम्रो प्रशासनिकमा मात्रै खर्च दिएको थियो। त्यही पनि हामीले जुन यो अनुगमन गर्नुपर्ने कारणमा अनुगमन मूल्याङ्कनको पैसा पनि 50% कटौती भएको कारणले गर्दाखेरि अब हामीले अब आफ्नै पहलमा भनौँ न, अब काम गर्नै पर्यो भने
तपाईँले पनि भन्नुभयो नि सर, यो माइग्रेसनको पनि चाहिँ यो विकराल समस्या छ भनेर होइन, माइग्रेटका कुराहरू पनि छन्, यसलाई पनि रोक्नुपर्छ, यसको लागि केही डिभिजनले गर्न सक्छ के छ सर?
हो यसकोमा त हामीले अब त्यस्तो माइग्रेसनै रोक्ने किसिमको त हाम्रो त्यस्तो कार्यक्रम हुँदैन वन अन्तर्गत होइन।
किनभने वन जङ्गल बचाउने भनेको त समुदायले नै हो सर होइन?
होइन, वन जङ्गल त माइग्रेसन हुँदा झन् बढी बचिरहेको छ, त्यो अवस्थाले त किनभने फरेस्ट कभर त बढेको छ होइन।
तर आगलागीका केही घटना घट्यो भने त सर होइन उहाँहरू नै चाहिन्छ, त्यस्तो अवस्था हो
केही समूहका मान्छेहरू त छन्, फेरि सम्पूर्ण भने होइन कि।
हजुर।
अब जुन माइग्रेसन बढ्दो छ पहाडी क्षेत्रतिर, तराईमा जाने जुन बढ्दो माइग्रेसनको प्याटर्न छ, त्यसले गर्दाखेरि अब निजी जमिन पनि वनमा झन् कन्भर्ट भएको अवस्था भएको कारणले गर्दाखेरि अब आगलागीको लागि त समूहका केही उपभोक्ताहरू छन्, ती उपभोक्ताहरू मार्फत निभाउने हामीले जनचेतनामूलक कार्यक्रम गराउने त्यस्तो कामहरू गराइरहेछौँ। फेरि यहाँ
सर, अन्य प्रदेशमा यो आम्दानीको 40% 30% चाहिँ वन जङ्गलको संरक्षण विकासमा व्यवस्थापनमा लगाउनु पर्ने भनेर पनि कुराहरू आएको छ। हाम्रो सुदूरपश्चिमले के गरेको छ सर?
भन्नाले त्यो समूहकै आम्दानीको कुरा हो।
समूहको कुरा। हजुर हजुर
समूहमा अहिले वन ऐनमै के व्यवस्था गरेको छ भने मिनिमम 25% वन विकास र व्यवस्थापन लगाउने, अनि बाँकी रहेको 50% यो महिलामुखी र विपन्नमुखी जसले जीविकोपार्जनमा प्रभाव परोस् त्यसमा लगाउने र बाँकी रहेको 50% अनि अन्य समूहगत विकास निर्माण काममा लगाउने भन्ने कानुनी प्रावधान हो।
हजुर।
तर यसमा पनि अन्य काममा चाहिँ खर्च भइरहेको देखिन्छ। त्यो त तराईदेखि माथिसम्म नै। म योभन्दा अगाडि धनगढी वन निर्देशालयमा बस्दा पनि त्यहाँ थुप्रै मुद्दाहरू हेरियो योसँग सम्बन्धित। अब त्यो समूहले आर्जन गरेको जुन आम्दानी हो, पहिलो दायित्व भने त वन व्यवस्थापनमा लगाउनु पर्नेमा त्यो चाहिँ जुनसुकै ठाउँमा पनि कमी देखिएको छ। त्यसैले हामीले यसको लागि समूहको अडिट रिपोर्ट आउन साथ हामीले त्यो हेरेर अनि किन नगरेको र यो अवस्थामा किन तपाईँहरूले खर्च नगरेको, यो कानुनी दायित्व पुरा नगरेको भनेर पत्राचार गर्ने र ती कामहरू गराउने कामहरू हामीले गराइरहेका छौँ।
सर, तपाईँ डिभिजन प्रमुख हुनुहुन्छ, सुशासन कायमका लागि भएका प्रयासहरू यस कार्यालयमा के हुन्? आफ्ना मातहतका कर्मचारीलाई तपाईँले दिने निर्देशन के कस्ता रहन्छन्?
एकदमै म अब आइसकेपछि पनि अस्ति यहीँ पनि मैले स्टाफ मिटिङ गरेँ। अब यो क्षेत्रमा अब त्यस्तो किसिमको व्यापक काम हुने क्षेत्र पनि छैन। अब जुन अवस्थामा काम हुन्छ त्यो अवस्था हामीले जनताका जुन डिमान्डहरू हुन् त्यो डिमान्डहरू एकदमै तुरुन्तका तुरुन्तै हामीले पहल गर्नुपर्छ। तुरुन्तको तुरुन्तै उहाँहरूका मागहरू त्यो कार्यान्वयन गर्नुपर्छ। कानुन त हुने मागहरूलाई तुरुन्त गर्नु पर्यो, कानुन त नहुने मागहरूलाई पनि यो कारणले गर्दाखेरि हुन सकेका छैन र यो प्रक्रिया पुर्याएर आउनुहोस् भनेर हामीले तुरुन्तको तुरुन्तै एक्सनमा जानुपर्छ भन्ने हिसाबले मैले सम्पूर्ण साथीहरूलाई निर्देशन दिएको छु।
सर, कस्ता मागहरू रहन्छन् जिल्लावासीका?
विशेष गरेर तालिम गोष्ठी अनि कार्यक्रमहरू, घेरबाड यस्ता कुराहरू आउँछन् समुदाय स्तरबाट विशेष गरेर। अब त्यो कार्यक्रममा अब घेरबाडको कार्यक्रम त अब त्यो बजेटै बढी लाग्ने हुनाले अन्य कार्यक्रममै बजेटै दिएको छैन, अब त्यस्तोमा झन् विनियोजन हुँदै हुँदैन। अब हामीले
तपाईँहरूले अनुदान पनि केही दिन सक्नुहुन्थ्यो नि सर, होइन सर?
अहिले अनुदान छैन, हाम्रो अनुदानहरू खासै छैन अहिले। त्यही मैले भने एग्रो फरेस्ट टिममा 1 लाख रुपियाँ अनुदान छ, त्यो पनि हामीले गरिसकेपछि त्यो बिरुवा किन्नुपर्ने अथवा हामीसँग भए त्यो उपलब्ध हुन्छ, होइन भने बिरुवा खरिद गर्ने, खाल्डो खन्ने र ढुवानी गर्ने काममा त्यो लगभग त्यो बजेटले पुग्दैन।
हजुर
त्यसैले त्यो अनुदान चाहिँ हामीले काम भइसकेपछि दिने हो। त्यस्तो अब जम्मा 1 लाख मात्रै छ यो वर्ष।
सर। बिरुवा उत्पादनका कुराहरू होइन, वृक्षारोपणका कुराहरू कसरी अगाडि बढेको छ जिल्लामा?
त्यो त एकदम राम्रो छ, तपाईँहरूले बिरुवा पनि यहाँ हेर्न सक्नुहुन्छ, बरु तपाईँहरूले त्यसको पनि भिडियो लिएर जान सक्नुहुन्छ। हामीसँग पुरानो बिरुवाहरू यता छ यता छ होइन, हाम्रोसँग जुन बहुवर्षीय नै हुन्छ भनौँ न, उत्पादन गरेको गत वर्ष। तर अब अधिकांश बिरुवा पब्लिकले अब अफिसहरूमा वितरण भयो र बाँकी रहेको बिरुवा एकदमै राम्रो अवस्थामा छ अझै हामीले, र त्यो बहुवर्षीय हुँदा अझ राम्रो हुने अवस्था छ। त्यो पनि फेरि हामीले डिमान्ड बेसका बिरुवाहरू छ हामीसँग, टिमुरको बिरुवाहरू छ, तेजपातको बिरुवाहरू छ, चिउरीको बिरुवाहरू छ, अनि केही बिरुवाहरू हाम्रो अब यो अर्नामेन्टल टाइपको जुन अफिसहरूले संस्थाहरूले दिने हुनाले त्यो बिरुवाहरू छ, त्यो एकदम राम्रो अवस्थामा छ। र अब पनि हामीले
सर, यहाँ सम्भावना जडीबुटीको पनि रहेको छ हजुरलाई होइन?
सबभन्दा मेन सम्भावना, किनभने मैले एउटा स्लोगनै भनौँ न, restoration of ecosystem through agroforestry भनेर नै यो जिल्लाको यहाँ आएर हेर्दाखेरि नै मैले त्यो अवस्था देखाएको छु। किनभने बाँदरको एकदम प्रचुर रूपमा यहाँ द्वन्द्व छ। बाँदरको समस्या यति छ कि अब बाँदरले भित्रै आएर खाना नै उठाएर लिएका घटनाहरू पनि यहाँ छन्। भनेपछि बालीनाली त जोगिने कुरै भएन। त्यसैले यो जिल्लामा जुन यो जिल्लाका सम्भाव्य गैरकाष्ठ वन पैदावारहरू र जुन पेरेनियल टाइपका हुन्छन्, बहुवर्षीय किसिमका हुन्छन्, त्यो नै खेतीपातीमा लगायो भने बाँदरले पनि नोक्सान नगर्ने र 20औं 25औं वर्षसम्म आम्दानी पनि किसानले लिइराख्ने भएका कारणले गर्दा हामी यतातिर जानुपर्छ भनेर म जुनसुकै ठाउँमा जाँदा पनि यो एग्रो फरेस्टले चाहिँ हामीले प्रमोट गरौँ है, यसबाट हामीले मानव वन्यजन्तु सहअस्तित्व पनि कायम हुन्छ र पब्लिकको जुन डिमान्ड, त्यो डिमान्ड हो, त्यो डिमान्ड पनि फुलफिल हुन्छ। त्यो हिसाबमा हामी गयो भने इकोसिस्टम वन जङ्गलको संरक्षण र व्यवस्थापन पनि हुन्छ।
भन्नाले एज ए होलमै जुन पारिस्थितिक प्रणाली हो त्यसमा पनि सुधार हुन्छ भन्ने हिसाबले मैले छलफलहरू गर्ने गरेको छु। त्यसले गर्दाखेरि हाम्रा यी बिरुवाहरू जुन छन् यी पनि हामीले त्यही काममा सकेसम्म प्रयोग गरौँ भनेर मैले अब उपभोक्ता माझमा राख्ने गरेका छौँ।
प्रश्न धेरै थिए, समय अभाव पनि भयो सर। अन्तमा यो भनिदिनुहोस्, वन जङ्गल वन्यजन्तु संरक्षणका लागि, व्यवस्थापनका लागि, प्रचार प्रसारका लागि सबैको साथ सहयोग कस्तो हुनुपर्छ, सम्पूर्ण जिल्लावासी जनसमुदायलाई अनुरोध गरिदिनुहोस् न सर।
ए एकदमै राम्रो कुरो उठाउनुभयो। अब यसमा त वन भनेकै अहिले हामी कार्यालयगत रूप क्षेत्रगत रूपमा हामी कार्यालय एउटा भए पनि यो भनेको मल्टिडिसिप्लिनरी सेक्टर हो। यसमा वनले मात्रै गरेर वन व्यवस्थापनमा त्यति तात्विक रूपमा प्रभाव पर्दैन। त्यसैले यसमा प्रहरीदेखि, प्रशासनदेखि, पब्लिकदेखि, उपभोक्तादेखि र स्थानीय सरकार सबैले यसमा यदि दिलोज्यान दियो र टेवा पुग्ने किसिमले समन्वय भयो भने वन संरक्षण व्यवस्थापन र सदुपयोगको एकदम राम्रो अवस्था रहन्छ। अलिकति अब यो वन क्षेत्रको स्थानीय सरकारबाट यो अतिक्रमणका कामहरूमा चाहिँ अलिकति व्यवधानहरू यहाँ आउने गरेको छ। अब अतिक्रमण गर्छन्, अतिक्रमण गएको कुरामा हामीले नियमन गर्न खोज्दा उहाँहरूको प्रेसर आउने जस्ता कुराहरू भएको छ। र अनि संस्थागत अतिक्रमण जस्तो उहाँहरूको स्वास्थ्य चौकीहरू बनाउनु पर्यो, स्कुल बनाउनु पर्यो जस्ता कुराहरू पनि वन क्षेत्रमै बढी टार्गेट हुने कारणले गर्दा वन क्षेत्र अलिकति यो चुनौतीको रूपमा रहेको अवस्था देखिन्छ। त्यसले गर्दा यो सम्पूर्ण म सरकारलाई नै भनौँ, स्थानीय सरकारलाई पनि म के अनुरोध गर्न चाहन्छु भने वन र वातावरण भनेको मानिससँग एकदम अन्योन्याश्रित सम्बन्ध कायम गर्ने चिज हो। यो हामीले बचाउन सक्यौँ भने मात्र हाम्रो जीवन सार्थक हुन्छ। विश्वको अहिले समस्या भनेकै पोल्युसन र क्लाइमेट चेन्ज हो। त्यसको एकदम सस्तो र कम लागतमा त्यसको मिटिगेसन गर्ने अथवा त्यसलाई एडाप्टेसन गर्ने एउटै चिज, त्यसलाई न्यूनीकरण गर्ने एउटै चिज भनेको वन हो। त्यसले गर्दाखेरि वन जङ्गललाई हामीले अहिलेको मात्रै अवस्था नहेरेर हामीले हाम्रा भावी सन्तानसम्मका लागि पनि चाहिन्छ है, हाम्रो जीवन जिउनका लागि चाहिन्छ है भन्ने किसिमले उहाँहरूको पनि सोचिदिनु भयो भने अवश्य पनि वन क्षेत्र र वातावरण क्षेत्रको हामीले संरक्षण गर्न सक्छौँ। अब प्रशासन सुरक्षा निकायबाट त एकदमै हामीले सहयोग पाइरहेका छौँ, त्यसमा समस्या छैन।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यालयको बारेमा, धन्यवाद सर।
हस् हस्, thank you तपाईँहरूलाई पनि।